नमस्कार, यो केटिभी समाचार हो। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
आईसीवाईएनको आयोजनामा आजबाट कालेबुङमा युवा सम्मेलन आरम्भ। अनि देउराली संस्थाको आयोजनामा अलैँची खोपमा महापुराण सुरु।
आईसीवाईएनको आयोजनामा आजबाट कालेबुङमा 5 दिवसीय युवा सम्मेलन आरम्भ भएको छ।
आईसीवाईएनको तत्वाधानमा आजबाट कालेबुङ अगस्टिन जुब्ली हलमा 5 दिवसीय युवा सम्मेलन आरम्भ भएको छ। सम्मेलनको आजको पहिलो दिनको कार्यक्रममा डायसिस भिजी फादर फिस्टन मोक्तान मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने सर्वप्रथम युवाहरूद्वारा क्रुस बोकेर यीशुको भजन गान गर्दै र्याली पनि निकालिएको थियो। यसरी नै सम्मेलनमा मूल रूपमा दार्जीलिङ सिक्किमबाट बिशप स्टेफन लेप्चा, नेपालबाट पावल सिमिक आदि उपस्थित रहेका थिए। सम्मेलनमा विभिन्न राष्ट्रहरू नेपाल, भुटान सँगै विभिन्न राज्यहरू दार्जीलिङ, सिक्किम आदिबाट मोठ 800 भन्दा बढी युवाहरूले भाग लिएका छन्। सम्मेलनबारे युवा सम्मेलनका एक्जिक्युटिभ प्रेसिडेन्ट सुमन गजमेरले थप प्रकाश पारेका छन्।
वार्षिकी युवा सम्मेलनमा चाहिँ हामी आध्यात्मिक अनि हाम्रो सामाजिक अनि धेरै धेरै अन्य अन्य अहिलेको यस घडीमा विशेष गरी युवाहरूलाई चाहिने कुरोहरूलाई लिएर चाहिँ हामीले यो सम्मेलन वर्षमा एकचोटि राख्ने गर्छौँ। अनि हामी जे पनि गर्छौँ, जे पनि बोल्छौँ, यहाँ आउँछौँ, खुसी हुन्छौँ, रमाउँछौँ, खुसी सिकेर जान्छौँ। यसको केन्द्रबिन्दु चाहिँ हाम्रो एकमात्र प्रभु यीशु ख्रिस्ट रहनु भएको छ। यसैले यस उद्घाटनलाई चाहिँ हामी यो क्रुसको आराधनाद्वारा सुरु गरेका छौँ। अहिले तपाईँहरूले देखिरहनु भएको यो जात्रा पनि हामीले क्रुसलाई जसरी यीशुले चाहिँ यो क्रुसको यात्रामा दुःख भोगेर चाहिँ हाम्रो निम्ति मुक्ति ल्याउनु भयो, आफ्नो रगत बगाउनु भयो, त्यसैलाई नै हामीले स्मरण गरेर चाहिँ हाम्रो यो जुन चाहिँ युवा सम्मेलन छ, यही क्रुस यात्राद्वारा हामी सुरु गर्नेछौँ।
देउराली संस्थाको आयोजनामा आजबाट अलैँची खोपमा 9 दिवसीय श्रीमद् देवी भागवत महापुराण आरम्भ भएको छ।
विगत वर्ष झैं यस वर्ष पनि देउराली संस्थाको आयोजनामा अलैँची खोपमा आजबाट 9 दिवसीय श्रीमद् देवी भागवत महापुराण आरम्भ भएको छ। क्षेत्रीय सुख शान्ति समृद्धिको निम्ति प्रत्येक वर्ष यसरी संस्थाले महापुराणको आयोजना गर्ने गर्दछ भने आज सर्वप्रथम शहरमा कलश यात्रा निकालिएको थियो। पुराणमा प्रत्येक दिन भजन कीर्तन, कथा प्रवचन आदि सम्पन्न हुनेछ भने अन्तिम दिन हवन पूर्णाहुतिसँगै महापुराणको समापन गरिनेछ। कार्यक्रमबारे संस्थाका सहसचिव शिव छेत्रीले थप प्रकाश पारेका छन्।
देउराली संस्था अलैँची खोपद्वारा आयोजित श्री भगवत देवी महापुराण विगत वर्ष भए जस्तै यस वर्ष पनि हामीले यहाँ आयोजन गरिरहेका छौँ र आज हाम्रो प्रथम दिन यो कलश यात्रा यहाँबाट सम्पन्न हुन लागिरहेको छ।
कहिलेसम्म हुन्छ?
यो हाम्रो 15 जनवरी 2017 सम्म हाम्रो यो निरन्तर रूपमा चलिरहनेछ।
तपाईँले
बाट सबैलाई निमन्त्रणा दिँदै हामी सबैलाई
कालेबुङको समस्त भक्तजनहरूलाई हाम्रो देउराली संस्थाको तर्फबाट यस महापुराणमा चाहिँ उपस्थित भइदिन भनी विनम्र निवेदन गर्दछु।
अनुरोध गर्दछु।
हो म कस्तो छ होइन।
भुटानमा सम्पन्न इन्टरनेसनल क्लब ताइक्वान्डो च्याम्पियनसिप 2016 मा यता कालेबुङका ताइक्वान्डो खेलाडीहरूले एउटा स्वर्ण, 4वटा सिल्भर अनि 3वटा ब्रोन्ज मेडल प्राप्त गरेकोमा आज खेलाडीहरूलाई संस्थाले सम्मान जनाएको छ।
गत 22 दिसम्बरदेखि 24 दिसम्बरसम्म भुटानमा सम्पन्न भएको इन्टरनेसनल क्लब ताइक्वान्डो च्याम्पियनसिप 2016 मा यता कालेबुङका ताइक्वान्डो खेलाडीहरूले पनि सहभागिता जनाएका थिए, जसमा एउटा गोल्ड, 4वटा सिल्भर अनि 3वटा ब्रोन्ज मेडल यहाँका खेलाडीहरूले प्राप्त गरेका छन्। यसरी उक्त अन्तर्राष्ट्रिय प्रतियोगितामा उत्कृष्ट प्रदर्शनी गरे बापत खेलाडीहरूलाई आज कालेबुङमा ताइक्वान्डो संस्थाले एक कार्यक्रम गरी सम्मान जनाएको छ।
अनि सब जुनियर बोइज 27 kg।
कार्यक्रमबारे प्रवीण प्रधानले थप प्रकाश पारेका छन्।
गोर्खा हिल ताइक्वान्डो एसोसिएसनको अगुवाईमा हाम्रा 16 जना खेलाडीहरू फुन्चुलिङमा इन्टरनेसनल क्लब ताइक्वान्डो च्याम्पियनसिपमा भाग लिएका थिए र त्यस खेलामा हाम्रा खेलाडीहरूले राम्रो प्रदर्शन गरेका छन् र एकजना खेलाडीले गोल्ड मेडल लिन सक्षम बने भने एकजनाले सिल्भर मेडल, साथै चारवटा सिल्भर, चारजना सिल्भर अनि 3वटा ब्रोन्ज मेडल जितेर चाहिँ फुन्चुलिङबाट धेरै राम्रो उत्कृष्ट प्रदर्शनी गरेर नानीहरू आएका छन्। र यसको साथसाथै हाम्रा सानो आधिकारिक रूपमा भन्नुपर्दा 3जना खेलाडीहरू हाम्रा कालिम्पोङका 3जना खेलाडीहरू राष्ट्रिय मतलब 63मा राष्ट्रिय स्कुल ताइक्वान्डो च्याम्पियनसिपमा महाराष्ट्रमा खेलिरहेका छन्। सरी, माफ गरिदिनु होला, दिल्ली।
खस जनजाति संघका सहसचिव शिवु छेत्री खस हितकारी सम्मेलनमा सामेल भएपछि उनको अनुपस्थितिले संघलाई फरक नपर्ने जनजाति संघका सचिव अरुण छेत्रीले बताएका छन्।
प्राप्त खबर अनुसार हाम्रो सहसचिव शिवु छेत्री हितकारी सम्मेलनमा सहभागी बनेको कुरा हामीले सुन्न पायौँ। यो कुरा हामीलाई पहिला नै विगतै थाहा पाइसकेको कुरा हो। हामीलाई हाम्रो सङ्गठनमा सबैले नै थाहा पाएकै कुरो हो र उहाँलाई जाँदा हामी शुभकामना पनि भन्न सक्दैनौँ, उहाँलाई बधाई पनि भन्न सक्दैनौँ। यो व्यक्तिगत विषय होइन, यो कसैको एउटा व्यक्तिगत संस्था पनि होइन। त्यसले गर्दाखेरि खस जनजाति सङ्घ एउटा दरिलो संस्था हो, भारतमा एउटा स्थापित भइसकेको संस्था हो। संस्था आफ्नै बलबुद्धामा आजसम्म हिँडेर यहाँसम्म पुगेको छ यो यात्राको दूरीमा र यसले गर्दा हाम्रोमा काम गर्ने धेरै छन्। यसैले हाम्रो जुन कार्यक्रमहरू छ यसमा हामी एकदम कटिबद्धतासँग हामी काम गर्नेछौँ र चामलमा भुस घुन यस्तो थुप्रो कुराहरू हुन्छ, उड्छन् जान्छन्, चामल सफा हुन्छ, त्यहाँदेखि हामीलाई काम गर्नु अझ मजा आउँछ, राम्रो हुन्छ, अझै सङ्गठन दरिलो भएर जान्छ भन्ने हामी भन्न चाहन्छौँ। र हाम्रो केही भुसहरू उडेर गए, हामीलाई त्यसमा कुनै कुरो भन्नु छैन। हामीले हाम्रो सङ्गठनले खिचडी बनाउनु चाहेको पनि होइन, एउटा स्वच्छ सुन्दर खसको एउटा राम्रो निर्माण, भविष्य निर्माण गर्न खोजेका हौँ। र चामल धेरै थरीको बनिन्छ, खिचडी बनिन्छ, खाना बनिन्छ, भात थुप्रै कुरो बनिन्छ, तर हामी चाहिँ खिर बनाउन खोजेका हौँ र खिर बनिँदा चोखो भएर बनिन्छ भन्ने हामी भन्न चाहन्छौँ। र यसुसले आज हाम्रो एउटा आकस्मिक एउटा सभा राखेर हामीले हाम्रो खस जनजाति सङ्घको खस कार्यालय नोभेल्टी मुनि बस स्ट्यान्डमा हामीले एउटा सभा राखेर हामीले सहसचिवको भारमा आज महेन्द्र छेत्री पौडेलज्यूलाई मनोनित हामीले गरेका छौँ। अनि प्रचार प्रसार को निम्ति हाम्रो करण राज केसी कार्की ज्यूलाई हामीले आज चुनाव गरेका छौँ। अब अझ राम्रो कार्यक्रम हुन्छ जस्तो मलाई लागेको छ। र हामी एउटा कुरा भन्न चाहन्छौँ, जब जब पनि हामीलाई प्रेस रिलिज गरेर छेत्री छेत्री भन्ने कुराहरू उत्थान गरिने गर्नुहुन्छ र यस सन्दर्भमा भन्न चाहन्छु, हामी एउटा खस भएर अगाडि बढेका छौँ। साथीहरूले खसको विशेषतालाई राम्रो गरिकन अध्ययन गर्नुपर्छ कि जस्तो मलाई लागेको छ र यो सुझाव राख्न चाहन्छु उहाँहरूलाई कि खसको प्राचीनदेखिको इतिहासलाई राम्रोसँगले एकखेप निहालेर हेरिदिने। हामी थान थलो थरी, थानको पूजा गर्ने थलोमा बसेर अनि थरी जाति हामी देउडा हुड्के छलिया नृत्यहरू नाचेर हामी सङ्ग्रामी भएर प्राचीनदेखि बसोबास गरेर आउने जाति हौँ र छेत्री छेत्री भनेर घरिघरि हामीलाई एउटा लालछना लाउने मेलो भइरहेको छ र यसलाई उहाँहरूले एकदमै प्राचीनदेखिको इतिहासलाई निहालेर हेरिदिने म अनुरोध अनि सुझाव उहाँलाई राख्न चाहन्छु। र हाम्रो सङ्गठन एकदमै राम्रो प्रकारले बढेर गएको छ। हामीले आफ्नो कार्यक्रम आफै बनाएर हिँडेका छौँ। हाम्रो खसको बाटो निर्माण गर्नमा हामीले जति राम्रो प्रकारले गरेका छौँ त्यो एकदमै राम्रो भएर गएको छ। र आजै हाम्रो महकुमा स्तरबाट हामी दुईजना प्रतिनिधि, म स्वयं अनि योगेन्द्र खड्काज्यू, हामी आजदेखि 4 दिनको डुवर्सको भ्रमणमा पनि लागेका छौँ र हाम्रो त्यहाँ धेरै सङ्गठनहरू विस्तार भइसकेको छ। हामी यस अवसरमा एकदमै राम्रो काम गरेर आउँछौँ भन्ने पनि हामीलाई लागेको छ र हामीलाई यस्तो होच्याउने, तल झार्ने, हामी खसेको गिरेको भन्ने कुरो चाहिँ हामीमाझ नल्याइदिने म अनुरोध गर्छु।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
आईसीवाईएनको आयोजनामा आजबाट कालेबुङमा युवा सम्मेलन आरम्भ। अनि देउराली संस्थाको आयोजनामा अलैँची खोपमा महापुराण सुरु।